नमस्ते सबैजनालाई। आज चाहिँ हामी नुन्दागो हादाको बारेमा पढ्छौँ। नुन्दागो हादा पनि चाहिँ यहाँ के भनेको छ भने थोङसा र हेयङसा दुईटैमा प्रयोग गरिन्छ भनेको चाहिँ छ। सुरुमा थोङ त्यसपछि हेङ भनेको चाहिँ थाहा भइसक्यो होला तपाईलाई, मैले धेरै पटक भनिसकेँ। थोङ भन्ने बित्तिकै हामी के सम्झिन्छौँ त? थोङसा सम्झिन्छौँ है। थोङ भनेको के रहेछ त? थोङसाबाट आएको थोङ हो भने चाहिँ हेङ भनेको चाहिँ हेङहेङसाबाट आएको हेङसाबाट आएको के हो त? हेङ हो। त्यही भएर यहाँ चाहिँ थोङ आउने बित्तिकै थोङसा क्रिया भव सम्झिनु पर्ने हुन्छ भने चाहिँ हेङसा भनेको चाहिँ यो विशेषण हो भनेर के गर्नुपर्ने हुन्छ? सम्झिनुपर्ने हुन्छ। ल, यो चाहिँ थोङसा आयो भने चाहिँ थोङसाको थोङ आउँछ, यो भवमा जोडिन्छ भनेको। हेङ भनेको चाहिँ हेङसा विशेषणको चाहिँ क्वालिटी भवको के हो त? यो हेङहेङसा विशेषणको हेङ हो भनेर चाहिँ बुझ्नु होला। यो जहिले पनि कि थोङ आउँछ कि हेङ आउँछ कि चाहिँ के आउँछ? म्यङ आउँछ। म्यङ भनेको नाम भइहाल्यो। यो तिनवटा मध्ये एउटामा जोड्नुपर्ने हुन्छ। अब हामी सुरु गर्छौँ यसको चाहिँ नेपालीमा अर्थ के हुन्छ र यसलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा थाहा पाउनु जरुरी छ। सबैभन्दा पहिला यहाँ के भन्यो भने नुन्दागो हादा, यहाँ चाहिँ थोङसा हेङसामा के भन्यो? नुन्दागो हादा भन्ने छ। यसलाई हामीले चाहिँ नेपालीमा भन्दाखेरि भनेर भन्ने अर्थ लाग्छ। यो जहिले यसमा के आउँछ त? भनेर, भनेर आइसकेपछि त्यहाँ चाहिँ भन्छ भन्न नि पाइन्छ, भनेर भन्छ, भनेर चाहिँ भन्यो, भनेर भन्यो। त्यसपछि चाहिँ अथवा आदर गर्नुपर्ने व्यक्ति छ भने भनेर भन्नुहुन्थ्यो भन्ने हुन्छ नि, भनेर भन्छ, भनेर भन्यो, अथवा भनेर भनेको थियो, यस्तो अर्थ लाग्छ। नेपालीमा यसको अर्थ नुन्दाको आधा चाहिँ भनेर भन्छ, भनेर भन्यो, भनेर भनेको थियो भन्ने अर्थ लाग्छ। यो चाहिँ नेपालीमा यसको अर्थ मात्रै भयो। अब यसलाई हामीले चाहिँ सामान्यतया के भन्छौँ भने चाहिँ यो नेपालीमा चाहिँ यसलाई अप्रत्यक्ष कथन भनिन्छ है। अप्रत्यक्ष कथन भनेको के हो थोरै यसको बारेमा चाहिँ म भनिदिन्छु, त्यसपछि तपाईँहरूलाई सजिलो हुन्छ। यस्तो अवस्थामा प्रयोग गरिन्छ। यसलाई के भन्छौँ भने नुन्दाको हादा चाहिँ इन्डाइरेक्ट स्पिच भनेर पढाएको छौँ पहिला होइन। अप्रत्यक्ष कथन भन्छ नेपालीमा चाहिँ अप्रत्यक्ष कथन। यसले कसैले भनेको कुरालाई हामीले कसैले हामीलाई भन्छ, कसै मार्फत सुन्छौँ हो, त्यो कसैले भनेको कुरालाई अर्को व्यक्तिलाई सुनाउँदाखेरि प्रयोग गरिन्छ है। कुनै व्यक्तिले केही कुरा भन्छ, त्यो आफूले सुनेको कुरा अर्को व्यक्तिलाई सुनाउँदाखेरि प्रयोग गरिन्छ। जस्तै भनेर भन्छ, फलानु व्यक्तिले के भनेर भन्यो, त्यो भनेर भनेको कुरा चाहिँ भनेर भन्यो, पास्टमा पहिला के भनेको थियो, भनेर भनेको थियो होइन, भनेर भन्नुभयो, अथवा आफूभन्दा सिनियर व्यक्ति हुनुहुन्छ भने फलानु व्यक्तिले यस्तो भनेर भन्नुभयो, यसरी भन्दाखेरि यसको चाहिँ प्रयोग गरिन्छ। इन्डाइरेक्ट किन भएको भन्दा डाइरेक्ट आफ्नो नभएर अर्को व्यक्तिको कुरा आफूले सुन्छ अनि आफूले सुनेको कुरा जस्ताको तस्तै चाहिँ अर्को व्यक्तिलाई व्यक्त गर्दाखेरि यसको प्रयोग गरिन्छ। त्यही भएर यसलाई के भनिन्छ? इन्डाइरेक्ट स्पिच पनि भनिन्छ, अप्रत्यक्ष कथन भनिन्छ। अब यहाँ यो चाहिँ धेरैजसो प्रयोग आउने भनेको चाहिँ, प्रयोग हुने भनेको चाहिँ पास्टसँग जोडिएर अथवा चाहिँ प्रेजेन्टको सिचुएसनसँग जोडिएर चाहिँ यो धेरै प्रयोग भएर आउँछ। जस्तै यहाँनिर चाहिँ के भन्छ भने चाहिँ भनेर भन्यो या त भनेर भन्नुहुन्छ, दुईवटा मध्ये धेरै युज हुने भनेको दुईवटा मध्ये एउटा हो। त्यसले चाहिँ पहिला भनेको थियो भनेर भनिसक्या हो कि पहिल्यै भनेको थियो कि केही समय पहिला भनेको थियो कि अथवा चाहिँ भर्खरै भनेको छ, त्यो कुरा चाहिँ छुटाउनु पर्ने हुन्छ। यहाँ अर्को चाहिँ इम्पोर्टेन्ट कुरा के छ भने कस्तो अवस्थामा चाहिँ नुन्दागो जोड्ने, कस्तो अवस्थामा दागो जोड्ने, यो कुरा चाहिँ छुटाउन अलिकति यहाँ चाहिँ तपाईँलाई चाहिँ ध्यान दिएर सुन्नुपर्ने हुन्छ। यो चाहिँ धेरैले चाहिँ यो जोड्न चाहिँ भुल्छ, किन भन्दाखेरि झुक्याउने खालको छ। यदि यसलाई चाहिँ ओदा भन्ने भाव आयो है, ओदा भन्ने भाव छ, मानौ चाहिँ ओदा भनेको के हो त? आउनु, ओदा भनेको आउनु। ओदामा चाहिँ ओन्दागो भन्छ होइन, ओन्दागो हेयो, ओन्दागो हादा भन्ने भावलाई चाहिँ हेयो भनेको चाहिँ यो वर्तमान हुन्छ। ओन्दागो हेयो भनेपछि आउनुको के भन्छ? आउँछ भनेर भन्छ।
यो चाहिँ के भयो? प्रेजेन्टमा भयो, आउँछ भनेर भन्छ, अहिले भनेको छ भन्ने जस्तो भयो। यसलाई अब चाहिँ ओन दागो हेस्सयो भनेपछि फेरि के भयो त? यो पास्ट भयो। हेर्नुहोस् त, ओन दागो हेस्सयो भनेको चाहिँ आउनुको के भयो? आउँछ, आउँछु भनेर चाहिँ भन्यो। अथवा यहाँ ओन्दागो हेयो भनेको आउँछु भनेर भन्छ, आउँछ के भनेको छ त्यो आउँछु भनेर भन्छ भयो। यो चाहिँ आउँछु भनेर भन्छ, यो चाहिँ प्रेजेन्टमा भयो हैन। ओन्दागो हेस्सयो भनेपछि फेरि आउँछु भनेर चाहिँ के भयो त? भन्यो। यो भनिसक्या, पहिले भनिसक्या भयो। फेरि यसलाई चाहिँ के भयो? वात्तागो भयो भने फेरि यहाँ ओदामा यहाँ पास्ट छ नि, वात्तागो भयो भने वात्तागो हेयो भन्यो भने चाहिँ यो के भयो? फेरि यहाँ पास्ट अगाडि गयो। यहाँ आउनुको चाहिँ आए अथवा आयो भनेर भन्यो भन्ने अर्थ लाग्यो। यो फेरि यसलाई फेरि चाहिँ वात्तागो हेस्सयो भनेपछि पुरै पास्ट भयो। वात्तागो हेस्सयो भनेपछि के भयो त भन्दा आए भनेर भन्यो। आए, आयो के हो? आए भनेर भन्यो हो। यसरी चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ कहिलेकाहीँ यो प्रेजेन्टसँग सम्बन्धित भएर आउँछ, कहिलेकाहीँ पास्टसँग सम्बन्धित भएर आउँछ। डिटेलमा यहाँ चाहिँ अहिले चाहिँ फोगीमा हेर्नेछौँ। ओदा भनेको आउनु, ओदाको ओन्दाको हेयो भनेको आउँछु भनेर भन्छ। अनि ओन्दाको हेस्सयो भनेपछि यो चाहिँ पास्ट भयो, आउँछु भनेर भन्यो। अनि वात्तागो हेयो भनेको चाहिँ आयो भनेर भन्यो, यहाँ पास्ट भयो। अनि वात्तागो हेस्सयो भनेको चाहिँ आए भनेर अथवा आए भनेर हेस्सयो, यहाँ दुइटैमा चाहिँ के भयो त? पास्ट सिचुएसन प्रयोग भइरहेछ। यसरी यसको प्रयोग गरिन्छ। अब यहाँ चाहिँ फोगीमा जाउँ। फोगीमा चाहिँ धेरै कुराहरू राखेको छ। तपाईँलाई भोवेल, यो भोवेलमा कसरी प्रयोग गर्ने, कन्सोनेन्टमा कसरी प्रयोग गर्ने, अनि चाहिँ क्वालिटी भर्बमा चाहिँ कसरी प्रयोग गर्ने र एक्सन भर्बमा चाहिँ यसलाई कसरी प्रयोग गर्ने भनेर चाहिँ यहाँ राखेको छ। सजिलो छ, इम्पोर्टेन्ट पनि छ। यो अनिवार्य रूपमा कण्ठ गर्नुपर्ने कुरा हो, याद गर्नुपर्ने कुरा हो। तपाईँ चाहिँ इपिएस पढ्दै हुनुहुन्छ भने इक्जाममा चाहिँ फिनखानेमा आउन सक्छ अथवा चाहिँ सेन्टेन्समा पनि आइरहन्छ। यो कोरियामा आउनु भएको छ अथवा चाहिँ लेभलको तयारी गर्दै हुनुहुन्छ भने पनि यो चाहिँ इक्जाममा सोध्ने कुरा हो, इम्पोर्टेन्ट छ। तपाईँले बोल्दाखेरि त झन् सधैँ प्रयोग भइहाल्छ यो। अब यहाँनिर चाहिँ के भनेको छ भने ध्यान दिएर सुन्नुहोला। एक्सन भर्बमा आउँदा है त, थोङ्सामा आउँदा, जब थोङ्सामा आउँछ नि, भर्बमा आउँछ, एक्सन भर्ब भनेको आउनु, जानु, खानु, बस्नु, जसले चाहिँ एक्सन जनाउँछ, काम जनाउँछ, त्यस्तो भर्बमा आउँदा सिधा चाहिँ न अथवा न्यून भन्छ होइन, यसलाई न्यून, तपाईँले जसरी न्यून भन्न सजिलो लाग्छ भने न्यून भन्नुहोस्, नभए आधा भन्दा नि हुन्छ, न भन्दा नि हुन्छ। एक्सन भर्बमा आउँदा चाहिँ नदागो अथवा नुनदागो हादा जोडिन्छ। एक्सन भर्बमा आउँदा चाहिँ कि त नदागो हादा जोड्ने, कि त के जोड्ने, नुनदागो आधा जोड्ने। एक्सन भर्बमा चाहिँ भोवेल छ भने नदागो जोड्ने, कन्सोनेन्ट छ भने नुनदागो जोड्ने। जस्तै ओदा भनेको भोवेल थियो, त्यही भएर ओन्दागो भयो भने, अनि चाहिँ मक्ता भनेको खानु थियो भने मक्ताको ग कन्सोनेन्ट छ, त्यही भएर मगनुन दागो जोड्नु पर्यो। यही भनेको यहाँ चाहिँ है, यो दुईटा मध्ये भोवेलमा चाहिँ के जोड्नु पर्यो, न जोड्नु पर्यो। कन्सोनेन्टमा के जोड्नु पर्यो, नुन जोड्नु पर्यो। अनि दागो हादालाई चाहिँ हेयो हेस्सयो जे पनि बनाउन सकिन्छ। हेयो भनेपछि भन्छ भन्ने अर्थ लाग्छ, हेस्सयो भन्यो भनेपछि के हुन्छ त फेरि भन्यो भन्ने अर्थ लाग्छ, पास्टमा लाग्छ। त्यही भएर अब चाहिँ याद गर्नुपर्ने, भोवेलमा चाहिँ के जोड्ने, न, कन्सोनेन्टमा उन जोड्ने। अनि चाहिँ यो आस अस भन्ने छ नि, आस अस भनेको पास्ट हो। यो पास्टमा जोड्दाखेरि सिधा चाहिँ दागो मात्रै जोड्ने, आसको पछाडि दागो, असको पछाडि दागो है। पास्टसँग जोडिएर आयो भने पास्ट टेन्सको फर्मेट भनेको के हो त, भिएसटी प्लस आस अथवा अस हो नि। हो, त्यस्तो अवस्थामा पास्टमा जोडिएर आयो भने सिधा तपाईँले के जोड्ने, दागो। यहाँ चाहिँ न उन छुटाउनु पर्दैन, सिधा चाहिँ के जोड्ने, त्यसको पछाडि दागो जोड्ने। त्यसै गरी अब चाहिँ क्वालिटी भर्बमा आयो भने अथवा विशेषणमा आयो भने, हेङहेङसामा आयो भने पनि तपाईँले के जोड्नु पर्यो भने दागो मात्रै जोड्ने। हेङहेङसामा आउँदाखेरि चाहिँ भोवेल भए पनि कन्सोनेन्ट भए पनि सिधा चाहिँ दागो हादा जोड्ने है त। अनि पास्टमा आउँदा पनि सिधा चाहिँ पास्ट टेन्ससँग जोडिएर आउँदा पनि सिधा चाहिँ के जोड्ने, दागो आधा जोड्ने। आस असको पछाडि सिधा के जोड्ने, दागो हादा जोड्ने। अनि एक्सन भर्बमा मात्रै आउँदा ध्यान दिएर सुन्नु होला, एक्सन भर्बमा आउँदाखेरि मात्रै के जोड्ने भन्दा भोवेल छ भने नजोड्ने, कन्सोनेन्ट छ भने नुन जोड्ने, यति मात्रै छ ल। अब ओदा भनेको आउनु, ओदाको ओन्दाको हादा, ओन्दाको हादा भनेको आउनु भनेर भन्नु भन्ने अर्थ लाग्छ। अब यो हादा भन्ने भर्बलाई चाहिँ अघिको जस्तै हेसयो भनेपछि भन्यो भन्ने अर्थ लाग्यो, हाम्निदा अथवा हेयो भनेपछि भन्छ भन्ने अर्थ लाग्छ। अब चाहिँ ओदाको ओन्दाका भए जस्तै खादाको के हुने भयो त? खादाको चाहिँ के हुने भयो? खान दा गो भन्नु पर्यो, खान्दागो हादा। है, खादाको के रहेछ? खान्दागो हादा। त्यसपछि छात्ताको कन्सोनेन्ट छ भने के भयो त? नुन जोड्नु पर्यो, छात नुन दागो हादा हुने भयो, छानुन दागो हादा हुने भयो। त्यसपछि खुइब हादा, खुइब हादाको के रहेछ? खुइब हान्दागो हुने भयो, खुइब हान्दागो हादा है त। त्यसपछि अर्को चाहिँ यहाँ के रहेछ भने थुत्ताको, थुत्ताको कन्सोनेन्ट छ भने थुन्नुन दागो हादा हुने भयो। त्यसपछि अर्को चाहिँ मान्दुल्लाको अलिक फरक छ। यो मान्दुल्लाको के हुन्छ भने तलको र हटेर न आउँछ, मान्दुल्लाको मानदुन हुन्छ, फेरि यहाँ मान्दुन दागो हादा हुन्छ। यो चाहिँ जोड्ने तरिका मात्र हेर्नुहोस् त। ओदा भनेको आउनु, ओन्दागो हादा भनेको आउनुको आउँछु भनेर भन्छ, खादाको खान्दाको हादा भनेको जान्छु भनेर भन्छ, छाता खोज्नुको छान्नुन्दाको हादा भनेको खोज्नुको खोज्छु भनेर भन्छ, खुइब हादा किन्नुको चाहिँ खुइब हान्दाको हादा भनेको किन्छु भनेर भन्छ, थुत्ता सुन्नुको थुन्नुन्दाको हादा भनेको सुन्नुको चाहिँ सुन्छु भनेर भन्छ, अनि मान्दुल्लाको मान्दुन्दाको हादा भनेको बनाउनुको चाहिँ बनाउनु भनेर बनाउँछु भनेर भन्छ। अथवा चाहिँ त्यहाँ हामीले पछि टेन्ससँग के गर्नुपर्ने होला, चेन्ज गर्नुपर्ने हुन्छ, कुन सेन्टेन्स अब कस्तो अवस्थामा भनेको चाहिँ छ। जब यसलाई चाहिँ म अरू अरू पास्ट अथवा प्रेजेन्टसँग बनाएर देखाइदिन्छु। सुरुमा के भन्यो भने ओन्दाको हादा आउँछु भन्यो भने खादालाई चाहिँ खान्दागो खान्दागो हेसयो भनेपछि पास्ट भयो। हेर्नुहोस् त, खान्दागो हेसयो भनेपछि आउनुको के भयो? आएँ भनेर भयो। यहाँ आउनुको के भयो? आएँ भनेर, हेसयो भनेपछि भन्यो भयो, यहाँ यस्तो हुन्छ। त्यसो यहाँ चाहिँ छाता खोज्नुको, छातालाई के भन्यो? छान्नुन दागो हेयो भनेपछि के भयो? खोज्नुको चाहिँ खोज्छु भनेर भन्छ भयो। अब यसलाई चाहिँ छान्नुन दागो हेसयो भनेको भयो, फेरि के हुन्छ? खोज्छु भनेर यहाँ पनि भन्यो भन्ने अर्थ लाग्थ्यो नि, त्यस्तो अर्थ लाग्छ। त्यसपछि अब यहाँ चाहिँ आस असमा जाउँ। आस अस भनेको चाहिँ यो आफैमा पास्ट हो। पास्ट भइसकेपछि आस असको पछाडि सिधा तपाईँले के जोड्नु पर्यो? दागो आधा मात्रै जोड्ने, नुन उन छुटाउनु पर्दैन। जस्तै यहाँ चाहिँ अब ओदाको वात्तागो भयो, यहाँ ओदाको के भयो त? वात्तागो, वात्तागो हेयो, वात्तागो हेयो भनेपछि आउनुको के भन्छ? आए भयो नि पास्ट, आउनुको के रहेछ? आए भनेर भन्छ। यदि अब वात्तागो हेयोको ठाउँमा हेसयो भनेको भए फेरि यो के हुन्थ्यो त? आए भनेर भन्यो नै हुन्थ्यो, यो पनि पास्ट हुन्थ्यो। अनि खादाको के भयो त यहाँ? खात्तागो हुने भयो। यहाँ खादाको के रहेछ? खात्तागो हेयो, खात्तागो हेसयो। खात्तागो हेयो भनेपछि चाहिँ जानुको के भयो त? गएँ भनेर भन्छ भयो। अब खात्ताको हेसयो भनेपछि जानुको चाहिँ गएँ भनेर भन्यो भयो। यहाँनिर के भयो त? भन्यो भयो, हेयो मात्रै भएको भयो, भन्छ भन्थ्यो। त्यसपछि अर्को यहाँ चाहिँ छात्ताको हेस हादालाई चाहिँ छात्ताको हेयो भन्यो भने खोज्नुको चाहिँ छात्ताको हेयो भन्यो भनेपछि खोज्नुको के रहेछ? खोजे भनेर भन्छ भन्ने अर्थ लाग्छ। अब यहाँ छात्ताको हेसयो भनेपछि फेरि के भयो त? खोजे भनेर भन्यो, भनिसकेको भन्ने कुरा लाग्छ। खुइब हादालाई चाहिँ यहाँ के भन्यो? खुइब हेत्तागो भन्नु पर्यो। यहाँ खुइब हेत्तागो हादालाई के बनाइन्छ? हेस बनाइन्छ नि होइन। खुइब हेत्तागो हेयो, खुइब हेत्ताको हेयो भनेको चाहिँ के रहेछ?
खुइबादा भनेको खरिद गर्नु हैन, खरिद गर्छु, खरिद गरे भनेर भन्छ अथवा खरिद गरे भनेर भन्यो भन्नलाई चाहिँ हादालाई फेरि के बनाउनु पर्यो? हेस्सयो। यसरी चाहिँ प्रयोग हुन्छ। त्यसपछि थुत्ता, थुत्ताको अगाडि चाहिँ हामीले के बनायौँ? थुन्नुन्दागो बनाए जस्तै यहाँनिर चाहिँ के भयो? थुत्तालाई हामी द हटाएर के बनाउँछौँ पास्टमा? र थुरत हुन्छ है। थुरत तागो, थुरत दागो, पछाडिकोलाई के बनाउने? हेयो बनाउने, हेस्सयो बनाउने, तपाईँको इच्छा। थुरत तागो हेयो भनेको चाहिँ सुने भनेर भन्छ, अनि थुरत तागो हेस्सयो भनेको भए चाहिँ सुने भनेर भन्यो भन्ने अर्थ लाग्छ। मान्दुल्ला भनेको बनाउनु, मान्दुल्लाको चाहिँ के हुन्छ भने मान्दुरत तागो, यहाँ पनि हेयो अथवा हेस्सयो जे पनि हुनसक्छ। ल यसरी चाहिँ के बनायो भने चाहिँ यो पाससँग आउँछ। ओदाको के हुँदो रहेछ? वात्तागो हेयो, वात्तागो हेयो भनेको चाहिँ आउँछु भनेर भन्छ, वात्ताको हेस्सयो भनेको आउँछु भनेर भन्यो। अनि खादाको खात्तागो हेस्सयो भनेपछि जानुको गएँ भनेर भन्यो, अनि खात्ताको हेयो मात्रै भनेको भए गएँ भनेर भन्छ भन्ने अर्थ लाग्थ्यो। अनि छात्ताको चाहिँ छातात्ताको हेयो भनेको चाहिँ के रहेछ? खोजे भनेर भन्छ, अनि यसलाई हेस्सयो भनेको भए खोजे भनेर भन्यो भन्ने अर्थ लाग्छ। खुइबादा किन्नुको, खुइ हेत्ताको हेयो भनेको किन्नुको चाहिँ किने भनेर भन्छ, अथवा यसलाई हेस्सयो भनेको भए फेरि के हुन्थ्यो? किने भनेर भन्यो भन्ने अर्थ लाग्थ्यो। थुत्ता सुन्नुको चाहिँ थुरत्ताको हेयो, सुन्नुको के रहेछ? सुन्छु भनेर, सुने भनेर भन्यो अथवा सुने भनेर भन्छ, दुईटा मध्ये एउटा भएर आउने हो। यो मान्दुल्लाको चाहिँ यहाँनिर मान्थुरत हुन्छ। हेयो र हाम्निदा पछाडि जे पनि बनाउन पाइयो। हेयो प्रेजेन्ट, हेस्सयो भनेको पास्ट। ल अब त्यसपछि यता एक्सन भर्बमा यसरी आउँछ भने त्यसपछि तपाईँको क्वालिटी भर्बहरू छ भने, क्वालिटी भर्बहरू छ भने अथवा चाहिँ क्वालिटी भर्बमा विशेषणमा के जोड्दो रहेछ भने सिधा चाहिँ भोवेल भए पनि कन्सोनेन्ट भए पनि दागो आधा जोडिन्छ। सादाको चाहिँ के जोड्यो यहाँ चाहिँ सादागो भन्नु पर्यो। सादा भनेको चाहिँ सस्तो हुनु, सादागो हेयो है, सस्तो छ भनेर भन्छ। यहाँ पनि सादाको हेस्सयो भनेको भयो सस्तो छ भनेर भन्यो भन्ने अर्थ लाग्छ। मान्था धेरै, अब मान्थामा पनि मान्थागो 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 हेस्सयो भनेपछि के भयो त यहाँ धेरै छ भनेर भन्यो। अब मान्थाको हेयो भनेपछि धेरै छ भनेर भन्छ भन्ने अर्थ लाग्थ्यो। अनि खिल्दाको, अब यो चाहिँ खिल्दा फेरि के हो त? यो अपवाद हो। एक्सन भर्बमा भएको भए चाहिँ खिन्दाको हुन्थ्यो, एक्सन भर्बमा भएको भए चाहिँ हैन। यो चाहिँ अब विशेषणतिर गयो, त्यही भएर यहाँ चाहिँ ल हट्दैन, जस्ताको तस्तै खिल्दागो हेयो। खिल्दागो हेयो भनेको चाहिँ कि लामो छ भनेर भन्छ, लामो हुनु है। त्यसपछि अर्को यहाँ चाहिँ थारुदा, सजिलो छ, यो केही गर्नु पर्दैन विशेषणमा आउँदा। थारुदागो हेयो हेस्सयो है त, जे पनि हुन्छ, दुईटा मध्ये एउटा प्रयोग गरिने हो। अनि छरेम हादाको, छरेम हादागो, त्यसै छुप्ता, छुप्तागो, छुप्तागो हादा भन्ने भर्बलाई चाहिँ हेयो हेस्सयो जे पनि बनाउन पाइयो। यहाँ चाहिँ हादा मात्रै छोडेको छ, किन भन्दा यो सेन्टेन्स हामीले बनाउन बाँकी नै हुन्छ। अब यहाँ सादा भनेको सस्तो हुनु, सादाको हेयो भनेको चाहिँ सस्तो छ भनेर भन्छ भयो है। सादा भनेको सस्तो हुनु, सादाको हेयो भनेको चाहिँ सस्तो छ भनेर भन्छ भन्यो। मान्था भनेको धेरै हुनु, मान्थाको हेस्सयो भनेपछि के भयो त धेरै छ भनेर भन्यो भन्ने अर्थ लाग्यो, यो पास्ट भयो नि होइन। अनि खिन्दा भनेको लामो हुनुको चाहिँ खिन्दाको हेयो भनेको चाहिँ लामो छ भनेर भन्छ। अनि थारुदा फरक हुनुको चाहिँ थारुदाको हेस्सयो भनेपछि फरक छ भनेर भन्यो। अनि छरेम हादा सस्तो हुनुको चाहिँ छरेम हादाको हादा भनेको चाहिँ सस्तो छ भनेर यहाँ भन्नु भन्ने अर्थ लाग्छ। हादा भने त भन्नु हो नि, भन्नु भन्ने सेन्टेन्स हुँदैन। यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, कम्प्लिट गर्नुपर्ने हुन्छ। हादालाई हेयो, हेस्सयो अथवा ठाडो बनाउँदा बरु हादालाई हान्दा पनि बनाइन्छ। हादालाई चाहिँ हान्दा है, यसलाई यो भन्यो पनि भन्छ भन्ने अर्थ लाग्छ, तर यो ठाडो भाषामा लिखितमा धेरै कुरा आउँछ। यो हादालाई हान्दा बनाउन सकिन्छ। त्यसै गरी अब आस्टमा, अब आस्ट भनेको चाहिँ यो पास्ट टेन्स हो नि। पास्ट टेन्समा यहाँ पनि चाहिँ तपाईँको यो क्वालिटी भर्बमा भए पनि, यो पास्ट टेन्समा चाहिँ क्वालिटी भर्बमा भए पनि एक्सन भर्बमा भए पनि जस्तो अवस्था पनि सिधा चाहिँ के जनाउँछ भन्दा के जोडिन्छ भने दागो हादा नै जोडिन्छ। माथि चाहिँ सादाको जोडे जस्तै यसमा पनि के भन्नु भने सादाको पास्ट टेन्स चाहिँ के हुन्छ, सादाको के भयो त सात दागो, सात दागो हेयो। अब सात दागो हेयो भनेको सस्तो हुनुको सस्तो छ भनेर भन्छ भन्ने अर्थ लाग्छ। मान्थाको मानाताको हादालाई चाहिँ धेरै छ भनेर हेयो भनेपछि भन्छ, हेस्सयो भनेपछि के भन्यो, त्यही हो कुरा। अनि खिल्दाको पास्ट के हुन्छ, खिरद हुन्छ। खिरद दागो हेयो भनेपछि यहाँ पनि के भयो त लामो छ भनेर चाहिँ भन्छ भयो। हेस्सयो भनेको भए के हुन्थ्यो त भन्यो भन्ने अर्थ लाग्थ्यो। सजिलो छ। त्यसपछि यहाँ चाहिँ अर्को थारुदाको फरक के हुन्छ, पास थाल्लाद हुन्छ है त। थाल्ला दागो हेयो, थाल्ला दागो हेयो भनेपछि के भयो भन्दाखेरि यहाँ चाहिँ फरक थियो भनेर भन्छ। छरेम हादालाई के बनाइन्छ, हेत्तागो। त्यसपछि अर्को छुप्ताको छुअत हुन्छ। ल अब यहाँ चाहिँ पास्टमा आउँदाखेरि अर्थ के हुनु, जस्तै यहाँ चाहिँ सादा भनेको सस्तो हुनु, सादागो हेयो भनेपछि के भयो, सस्तो छ भनेर भन्छ है। यो प्रेजेन्टसँग सम्बन्धित भयो भने सात्तागो भनेको यो पास्ट भयो, सस्तो छको के भयो, सस्तो थियो अथवा सस्तो भयो भन्न पाइयो। यहाँ सस्तो भन्नुको के भयो, सस्तो थियो भन्ने अर्थ लाग्छ। सात्ताको हेयो भनेको सस्तो थियो भनेर भन्छ भन्ने अर्थ लाग्यो। यहाँ मान्था धेरै हुनु, मानाताको हेयो भनेको धेरै हुनुको के भयो यहाँ त धेरै थियो भन्ने अर्थ लाग्छ, धेरै थियो भनेर भन्छ। अनि खिल्दा लामो हुनुको खिरत्ताको हेयो भनेको लामो हुनुको लामो थियो भनेर भन्छ। अनि थारुदा फरक हुनुको थाल्ला दागो हेयो भनेको फरक थियो भनेर चाहिँ फरक भयो अथवा थियो भनेर चाहिँ भन्छ। अनि छरेम आधाको छरेम हेत्ताको हेयो भनेको चाहिँ के रहेछ, सस्तो थियो भनेर भन्छ। अनि छुप्ता जाडो हुनुको छुवत्ताको हेस्सयो भनेको चाहिँ जाडो भयो भनेर भन्छ। अब यहाँ दुइटैमा पास छ, छुप्ताको के भयो, छुवत भनेको चाहिँ पास्ट भयो, जाडो भयो हुनुको भयो। अनि यो पनि चाहिँ पास्ट भयो भने यो पनि भइसकेको भएकोले दुइटैमा के भयो, छुवत्ताको हेस्सयो भनेको जाडो भयो भनेर चाहिँ भन्यो भन्ने अर्थ लाग्छ। जोड्ने चाहिँ सजिलो, के जोड्नु पर्यो भने चाहिँ भोवेल छ भने चाहिँ यहाँ चाहिँ एक्सन भर्बमा नजोड्ने, कन्सोनेन्ट छ भने नुन जोड्ने, अनि पास्टमा केही जोड्नु पर्दैन, आस असको पछाडि सिधा चाहिँ दागो जोड्ने। अनि क्वालिटी भर्बमा चाहिँ भोवेल र कन्सोनेन्ट जे भए पनि सिधा दागो आधा जोड्ने। अनि यहाँ पनि क्वालिटी भर्बमा पनि अब हेङहेङसा विशेषणमा पनि के रहेछ भन्दा आस अस आइसकेपछि सिधा पछाडि के जोड्ने, यही यहाँको जस्तै फर्मेट चाहिँ दागो जोड्ने। अनि हादा भन्ने भर्बलाई चाहिँ के बन्यो, हेयो भनेपछि भन्छ भन्ने अर्थ लाग्छ, प्रेजेन्टमा हुन्छ। हादालाई हेस्सयो भनेपछि भनिसकेको कुरा जनाउँछ, पास हुन्छ, भन्यो भन्ने अर्थ लाग्छ। यही हो, अरू केही छैन। ल अब हामी तलतिर जान्छौँ। यहाँ चाहिँ यसमा के भन्यो भने यहाँ इन्टरनेट भनेको चाहिँ इन्टरनेट, इन्टरनेट भनेको इन्टरनेट, इन्टरनेटहरू भनेको इन्टरनेटबाट, खागेक भनेको मूल्य चाहिँ फिगो हानुनगे छोआयो भनेको चाहिँ तुलना गर्ने कुरा राम्रो हुन्छ। हामीले चाहिँ अनलाइन सामान किन्दाखेरि त्यसको चाहिँ प्राइस चाहिँ अनलाइनमा हेरेर, इन्टरनेटमा हेरेर चाहिँ प्राइस कुन वेबसाइटमा कुन साइटमा सस्तो छ सबैमा चाहिँ तुलना गर्ने, जहाँ सस्तो लाग्छ आफूले चाहिँ त्यहीँबाट किन्ने। त्यही भएर यहाँ चाहिँ तुलना गर्नु भन्ने अर्थ लाग्छ सामान किन्दाखेरि। अब कोरियामा धेरै अनलाइन सपिङ हुन्छ होइन, अनलाइन सपिङ गर्दाखेरि चाहिँ के गर्ने, इन्टरनेटमा धेरै साइटहरूमा छ, त्यो एप्सहरू धेरै छ अथवा बिजनेस साइटहरू धेरै हुन्छ, त्यो सबैमा चेक गर्ने, आफूलाई जुनबाट सस्तो लाग्छ त्यहीँबाट किन्ने हो। त्यस्तो गर्दाखेरि यहाँ के भन्यो भने इन्टरनेटहरू इन्टरनेटमा चाहिँ खागे फिगो आनुन्गे छोआयो भनेको छ। इन्टरनेटमा चाहिँ प्राइस तुलना गर्ने कुरा राम्रो हुन्छ भनेर यो चाहिँ एकजना व्यक्तिले भनेछ। अनि त्यसले भनेको कुरा के भन्छ भने गा भन्ने व्यक्तिले रामुनसिगा मोरागो यसयो भन्छ है। राहुन भन्ने व्यक्तिले चाहिँ के भनेर भन्यो भनेर चाहिँ सोद्धाखेरि उसले के भन्छ, राहुनसिगा मोरागो यसयो, राहुनजीले के भनेर भन्यो भनेर भन्दाखेरि उसले के भन्छ, राहुनसिगा राहुन भन्ने व्यक्तिले चाहिँ इन्टरनेटहरू इन्टरनेटमा चाहिँ खागेक मूल्य फिगो हानुनगे, फिगो भनेको तुलना गर्नु, तुलना गर्ने कुरा छोथाको यसयो राम्रो हुन्छ भनेर भन्यो। यसले के भन्छ भने सामान किन्दाखेरि इन्टरनेटमा चाहिँ त्यसको प्राइस तुलना गर्नु चाहिँ राम्रो हुन्छ अनि बल्ल सस्तो किन्न सकिन्छ भनेर भनेको रहेछ। त्यही भएर यसले के भन्छ भने त्यो रामुनले भनेको कुराले चाहिँ ना भन्ने व्यक्तिले के भन्यो, रामुन्सी भन्ने व्यक्ति चाहिँ इन्टरनेटमा प्राइस तुलना गर्ने कुरा राम्रो हुन्छ भनेर भनेको छ त्यसले, अथवा त्यसले मलाई त्यस्तो भन्यो भनेर चाहिँ अर्को कोही व्यक्तिलाई चाहिँ सुनाउँदैछ, उसले अर्को व्यक्तिबाट आफूले चाहिँ सुनेको कुरा यस्तो अवस्थामा प्रयोग गरिन्छ। अर्को यहाँ चाहिँ के भनेको छ भने यी खागे यो पसलमा कुपन, कुपन भनेको कुपन सायुङ हाल्सु अपसयो प्रयोग गर्न सकिँदैन भनेको छ। सायुङ हाल्सु अप्ता भनेको प्रयोग गर्न नसक्नु होइन। यो चाहिँ यो पसलमा चाहिँ कुपन प्रयोग गर्न पाइँदैन। तपाईँले चाहिँ धेरै सामान किन्नुभयो भने तपाईँको कुपन प्राप्त गर्नुहुन्छ, अथवा केही सामान किन्दाखेरि तपाईँलाई कुपन आउँछ नि, त्यो कुपन प्रयोग गरेर तपाईँले चाहिँ डिस्काउन्ट लिने अथवा चाहिँ अर्को सामान पाउने त्यस्तो सिस्टम हुन्छ नि, त्यो चाहिँ सबै पसलमा नहुन सक्छ। त्यही भएर के भन्यो भने यहाँ खागे छिगुनी भन्छ, पसलको साउले मोरागो यसयो के भनेर भन्यो भनेर भन्दाखेरि पसलको साउले के भनेर भन्यो त भनेर चाहिँ सोद्धाखेरि उसले के भन्छ, खागे छिगुनी, पसलको साउले चाहिँ अब माथिको जस्तै यो हामीले सबै बनाउनु पर्ने हुन्छ। सकेसम्म तपाईँले चाहिँ हो कोसिस गर्नुहोस् बनाउनलाई, म चाहिँ भरेर राखिदिन्छु। ल यसरी चाहिँ बनाउन सक्नुहुन्छ। के भन्यो भने खागे छिगोनी यो पसलको साउले चाहिँ कुपन सायङ हाल्सु अप्ताको हेस्सयो भन्छ है। पसलको साउले चाहिँ कुपनको प्रयोग गर्न सकिँदैन भनेर भन्छ अथवा भन्यो भन्ने अर्थ लाग्यो यहाँ। सन्सेनिम के छ, शिक्षकले टिचरले मोरागो हासेसयो के भनेर भन्नुभयो भन्छ। शिक्षकले के भनेर भन्नुभयो भन्दाखेरि उसले के भन्छ, सन्सेनिम के छ, शिक्षकले चाहिँ थामजुए अर्को हप्ता सिएम इत्ताको हेस्सयो परीक्षा छ भनेर भन्नुभयो है। यो म यसैबाट बनाउँदैछु। अर्कोले चाहिँ इरिङसी मोरागो हेस्सयो, इरिङजीले के भनेर भन्यो भन्दाखेरि यहाँ चाहिँ इरिङसीगा इरिङसी भन्ने व्यक्तिले चाहिँ मेल न्युसु यस प्रत्येक दिन न्युजमा चाहिँ स्याङवाल छङ्बो भनेको जीवनयापन सम्बन्धी जानकारी थुन्नुन्दागो हेस्सयो भनेको चाहिँ सुन्छु भनेर भन्नुभयो अथवा भन्यो भन्ने अर्थ लाग्छ। त्यसै अर्को यहाँ चाहिँ सङमिन, सङमिन भन्ने व्यक्तिले मोरागो हेस्सयो के भनेर भन्यो भन्दा सङमिन भन्ने व्यक्तिले अझै आफास हिजो चाहिँ बिरामी परेर हाक्के मोत खात्ताको विद्यालयमा जान सकिन अथवा आउन सकिन भन्ने नै अर्थ लाग्छ भनेर हेस्सयो भनेको चाहिँ भन्यो भन्ने अर्थ लाग्यो। यहाँ खादा भनेको जानु आउनु दुइटै अर्थ लाग्छ होइन। अब यहाँ चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि यहाँ कुपन सायुङ हातालाई चाहिँ कुपन सायुङ हाल्छु अप्तालाई कुपन सायुङ हाल्छु अप्ताको हेस्सयो है, कुपनको प्रयोग गर्न सकिँदैन भनेर भन्यो। त्यो चाहिँ त्यहाँको साउले के भन्यो, यहाँ कुपन प्रयोग गर्न मिल्दैन भन्यो, त्यो उसले मिल्दैन भनेको कुरा अर्कोलाई सुनाउँदैछ यहाँ। त्यसपछि यहाँ टिचरले के भन्नुभएको छ भने अर्को हप्ता चाहिँ परीक्षा छ भनेर भन्नुभएको रहेछ। अनि टिचरले आफूलाई भनेको कुरा अर्कोलाई सुनाउँदैछ। सन्सेङनिम के छ, शिक्षकले चाहिँ थाम्जु अर्को हप्ता सिएम इत्ताको हेस्सयो परीक्षा छ भनेर भन्नुभयो है। इत्ताको हास्य सयो भने अझै राम्रो हुन्थ्यो। अनि अर्को चाहिँ यसले के गर्दो रहेछ भने इरिङले चाहिँ मेल प्रत्येक दिन न्युज भनेको न्युज मार्फत चाहिँ न्युजमा सेङ्वाल छङ्बो भनेको जीवनयापनसँग सम्बन्धित कुराको जानकारी, सेङ्वाल भनेको जीवनयापन, छङ्बो भनेको जानकारी, थुत्ता भनेको सुन्नु, अनि थुत्तालाई थुत्ताको हेस्सयो भनेको चाहिँ सुन्छु भनेर भन्यो। उसले के भनेको रहेछ भने म प्रत्येक दिन न्युजमा प्रायः चाहिँ जीवनयापनसँग सम्बन्धित कुराको जानकारी लिने खालको त्यस्तो खालको न्युजहरू सुन्छु भनेको रहेछ। त्यही भनेको कुरा अर्कोलाई भन्दैछ। अर्कोले के भन्छ भने यहाँ सङमिन भन्ने व्यक्ति चाहिँ हिजो बिरामी परेर हस्पिटल नगएको रहेछ, उसले त्यही कुरा आफूलाई भनेको रहेछ अनि भनेको कुरा अर्कोलाई सुनाउँदैछ। सङमिन भन्ने व्यक्तिले अझै हिजो चाहिँ आफास बिरामी परेर हाक्केवे विद्यालयमा मोत खाताको जान सकिन भनेर हेस्सयो भनेको के रहेछ भन्यो है त। ल अब यहाँ चाहिँ यो चाहिँ एक्सन भर्बसँग छ, अब तलको सबै यहाँ चाहिँ क्वालिटी भर्बसँग छ। यो चाहिँ तपाईँले चाहिँ आफै बनाउने कोसिस गर्नुहोला। यहाँ छ यहाँ विभिन्न व्यक्तिले आफ्नो आफ्नो कुरा विचार व्यक्त गरेको छ। त्यो विचार व्यक्त गरेको कुरालाई तपाईँले चाहिँ कसले के भनेको छ त्यो भन्छ भनेर यहाँ भन्नुपर्ने छ। जस्तै यहाँ के भनेको छ भने हेर्नुहोस् त, छेन्सु भन्ने व्यक्ति छ नि, ओस साल्ते कपडा किन्दाखेरि, ओसुल साल्ते कपडा किन्दाखेरि इयोल साम्फुङ भनेको चाहिँ सिजन करस भएका सामान भनेको चाहिँ गर्मीमा चाहिँ यो चाहिँ जाडोको कपडा, जाडो सिजनमा गर्मीका कपडा किन्ने है, त्यस्तो सामानहरू चाहिँ सामान किन्यो भने खागे पराई चाहिँ छरेम आधालाई चाहिँ छरेम हान्दाको हेयो भन्नु पर्यो। छरेम आधा भनेको सस्तो हुनु, छरेम आधालाई के भन्नु पर्यो? छरेम हान्दाको हेयो, छरेम हान्दागो हेयो अथवा हेस्सयो। के भन्छ भन्दाखेरि चाहिँ यो ओसुल साल्ते छेन्सुसीगा, छेन्सुसी भन्ने व्यक्तिले चाहिँ ओसुल साल्ते कपडा किन्दाखेरि इयोल साम्फुङ भनेको चाहिँ सिजन करस भएका सामानहरू, बेसिजनका सामानहरू भनेको गर्मीमा चाहिँ जाडोको कपडा सस्तो हुन्छ नि, अनि सस्तोमा जाडोको कपडा चाहिँ के हुन्छ, सरी गर्मीमा चाहिँ जाडोको कपडा किन्यो भने सस्तो हुने भयो, ट्याक्कै उल्टो। अनि जाडोको बेला पातलो कपडा गर्मीमा लगाउने कपडा किनिराख्यो भने सस्तो हुने भयो। हो त्यही भनेको इयोल साम्पुन भनेको सिजन करस भएको कपडा सामान भन्ने अर्थ लाग्छ। यो कपडा किन्दाखेरि चाहिँ यो सिजन करस भएका सामानहरू त्यस्तो खालको कपडा किन्यो भने खागे प्राइस छरेम हान्दाको यो सस्तो हुन्छ भनेर भन्छ भन्ने अर्थ लगाउनु पर्ने। त्यसपछि अर्कोले के भन्छ भने छनुन सोफिङ हाल्थे, म चाहिँ सपिङ गर्दाखेरि ए र साइथु विभिन्न प्रकारका साइडहरू फिगो हानुए तुलना गरिसकेपछि मुलगन सादालाई चाहिँ सान्दागो हेयो है, सादालाई के भन्नु पर्ने यहाँ सान्दागो हेयो। अब यहाँ कसले भने त यो चाहिँ छामसिदी भन्ने व्यक्ति छ, छामसिदु भन्ने व्यक्ति छ। यहाँ के भन्नु पर्यो, यो छामसुदी भन्ने व्यक्ति छ, त्यसले चाहिँ छामसिदुसिगा भन्नु पर्यो है। त्यो छामसिदी भन्ने व्यक्तिले चाहिँ के भन्यो भने छनुन म चाहिँ सोफिङ हाल्थेँ, सपिङ गर्दाखेरि ए र साइथु विभिन्न प्रकारका साइडहरू फिगोआनुए तुलना गरिसके पछि मुलगन सान्दागो हेयो किन्छु भनेर भन्छ। यो चाहिँ छनुनलाई हटाइदिनु, यहाँ चाहिँ के राख्नु छनुनको ठाउँमा, यो चाहिँ छामसुले भनेर रहेनछ, खोचनले भनेर रहेछ। यो खोजनसिगा भन्नु पर्ला। यहाँ खोजनसी भन्ने व्यक्तिले सपिङ हाल्थे, सपिङ गर्दाखेरि ए र साइड विभिन्न प्रकारका साइडहरू चाहिँ तुलना गरिसकेपछि सामान किन्छु भनेर भन्छ भनेर चाहिँ लेख्नु होला। अब त्यसपछि यहाँ चाहिँ छामसिदले के भन्दो रहेछ भने सपिङ आगी छने, सपिङ गर्नुभन्दा पहिला साल गसुल भनेको चाहिँ सस्तो किन्ने कुरालाई मिरी पहिला नै मेमोहागो, मेमोहामेन भनेको चाहिँ टिपोट गर्नु, त्यसलाई चाहिँ नोट सानो नोटमा लेखेर राख्नु। यो चाहिँ टिपोट गर्यो भने चाहिँ छुङदोङ खुमे सायङ हाजी अन्था भनेको चाहिँ छुङदोङ खुमे भनेको चाहिँ चाहिने भन्दा धेरै किन्नु हो है। छुङदोङ खुमे भनेको चाहिँ चाहिने भन्दा धेरै किन्नु। कहिलेकाहीँ हामी चाहिँ के गर्छौँ त नचाहिने सामान चाहिँ किन्छौँ नि, हो त्यो नचाहिने सामान किन्नबाट बच्नलाई के भन्नु पर्यो भने यो चाहिँ छामसिदु भन्ने व्यक्तिले के भन्दो रहेछ भने सपिङ आगी छने, सपिङ गर्नुभन्दा पहिला सालगस किन्ने कुरालाई चाहिँ मिरी पहिले नै मेमो हामेन टिपोट गरेर राख्यो भने सुङदोङ खुमे भनेको यो चाहिँ चाहिने भन्दा सामान जुन चाहिँ किन्ने बानी हुन्छ त्यो चाहिँ हाजी आन्दाको हेस्सयो भनेको चाहिँ हुँदैन भनेर भन्नुहुन्छ अथवा त्यस्तो कुराबाट जोगिन्छ भनेर भन्नुहुन्छ। खुमेरुल हादालाई चाहिँ खुमे अब यहाँ चाहिँ के भन्यो भने चाहिँ यो छामसिदी भन्ने व्यक्तिले के भन्यो भने सपिङ आगि छ भने सपिङ गर्नुभन्दा पहिला साल गसुल किन्ने कुरा मिरी पहिले नै मेमो हामेन त्यसको चाहिँ एउटा सानो टिपोट बनायो भने नोट जस्तो बनायो भने के के किन्ने भनेर चाहिँ पहिले तयार पार्यो भने चाहिँ छुङदोङ खुमे हाजी आन्थाको यो भनेको चाहिँ यो छुङदोङ खुमे भनेको चाहिँ यो चाहिने भन्दा धेरै सपिङ गर्नु अथवा नचाहिने सामान किन्ने जुन काम हुन्छ त्यस्तो बानी हुन्छ, त्यस्तो हुँदैन भनेर भन्नुहुन्छ भनेर भनेको यहाँ। यसलाई चाहिँ हाजी आन्नुन्दागो हुन्छ है, हाजी आन्नुन्दागो बनाइदियो यहाँ, हान्नुन्दागो हेयो। त्यसपछि अब चाहिँ अर्को छ यहाँ चाहिँ 3 नम्बरमा यहाँनिर के भनेको छ भने छन्जा सेफुम छाल्ते भनेको यहाँ चाहिँ इलेक्ट्रोनिक सामानहरू किन्दा, छन्जा छेफुम छाल्ते इलेक्ट्रोनिक सामान किन्दाखेरि छन्सी भनेको प्रदर्शनमा राखेको है, प्रदर्शनमा राखेको जो चाहिँ प्रदर्शनमा राखेको हुन्छ नि यस सेल गर्नको लागि हो, त्यस्तो सामानलाई चाहिँ छन्सी भन्छ। छन्सी साम्फुम सामेन यो प्रदर्शनमा राखिएका सामानहरू किन्यो भने छरमागे सस्तो तरिकाले साल्सु इत्तालाई चाहिँ के भन्नु पर्यो भने साल्सु इत्ताको हेयो, साल्सु इत्तागो हेयो। ल यहाँ चाहिँ कसले भन्यो हुयेङसिगा भन्नु पर्यो। कसले हुयेङसिगा, हुयेङजी भन्ने व्यक्तिले के भन्यो भने छन्जा सेफुम साल्ते यो इलेक्ट्रोनिक सामानहरू किन्दाखेरि कुन सामान भन्दा छन्सी साम्फुङ प्रदर्शनमा राखेका सामान, सेलको लागि चाहिँ प्रदर्शनमा राखेका सामान हुन्छ नि, त्यस्तो सामान चाहिँ सामान किन्यो भने छरमागे सस्तो तरिकाले साल्सु इत्ताको हेयो किन्न सकिन्छ भनेर भन्नुहुन्छ अथवा चाहिँ हेस्सयो भन्नुभयो भनेर बनाउन सकियो। सबैलाई चाहिँ हेस्सयो हेस्सयो बनाइदिनुहोस् है त। यहाँ पास बनाइदियो, भनेर भन्यो भन्नुभयो बनाइदिनु सबैलाई। दागो हेस्सयो, यहाँ पनि दागो हादा भन्ने भावलाई चाहिँ हेस्सयो, यहाँ पनि चाहिँ सबैमा चाहिँ हेस्सयो हेस्सयो बनाइदिनुहोस्। त्यसपछि अर्कोले चाहिँ इरिङसी भन्ने व्यक्तिले के भनेको छ, छनुन से छेफुम फोदा, म चाहिँ नयाँ सामान भन्दा, म चाहिँ से भनेको नयाँ, छेफुम भन्दा सामान भन्दा पनि छुङ्गो छेफुम पुरानो सामानहरू चाहिँ छाजास खोजेर खुइभादा खरिद गर्नु। खुइभादालाई चाहिँ के रहेछ, खुइ भान्दाको हेयो, खुमे आधा खुइ भादा एउटै हो। खुमे आधालाई चाहिँ के भन्नु पर्यो भने खुमे हान्दागो हेयो। चाहिँ यसरी चाहिँ बनाउनुहोस्। एक नम्बरमा सरी चारमा के भन्यो भने इरिङसीगा, इरिङसी भन्ने व्यक्तिले से छेफुम फोदा यो चाहिँ नयाँ सामान भन्दा पनि छुङ्गो छेफुम पुरानो सामानलाई चाहिँ छाजासा खोजेर खुमे हान्दाको यसो किन्छु भनेर भन्नुभयो। यहाँ सबैले चाहिँ आफू आफूले आफू मनमा लागेको कुरा चाहिँ के के छ त्यो भनेका छन्, त्यो भनेको कुरालाई अर्कोसँग यहाँ चाहिँ यो व्यक्त गरेर भन्दाखेरि यहाँ चाहिँ प्रयोग गरिएको चाहिँ छ। यो माथि जे जे छ त्यही कुरालाई यहाँ तल चाहिँ सारेर राख्ने हो, केही गर्नु पर्दैन। माथि जे जे छ त्यही कुरालाई जस्तोको तस्तै नाम छ, नामको पछाडि चाहिँ सिगा भन्ने है, यहाँ छेन्सुसी नुन, यो छाम्सी दुसी नुन, हुयेन्सी नुन, इरिङसी नुन, माथि जुन चाहिँ चारजना छ त्यो चारजनाले को कोले के के भने सबैको पछाडि चाहिँ माथि जस्ताको तस्तै यो चाहिँ पछाडि चाहिँ यो दागो भन्ने कुरा जुन ग्रामर छ त्यो जोडेर चाहिँ सेन्टेन्स कम्प्लिट गर्नु सबै। जस्तै यहाँ छेन्सुसीको ठाउँमा छेन्सुसीले चाहिँ के भन्यो भन्दा ओसुल साल्ते कपडा किन्दाखेरि इयोल साम्फोम यो चाहिँ सिजन क्रस भएको सामान किन्यो भने चाहिँ खागेक पराई छरेम हान्दाको यसयो पराई चाहिँ सस्तो हुन्छ भनेर भन्नुभयो। यहाँ चाहिँ के सार्नुहोस् त, यो एक नम्बरको सार्नुहोस्, यसको पछाडि जस्ताको तस्तै केही गर्नु पर्दैन। दुई नम्बरमा के सार्नु पर्यो भन्दाखेरि अब चाहिँ यो छनुनको ठाउँमा चाहिँ दुईमा के छ यहाँ छामसुदी भन्ने छ होइन, छामसिदी भन्ने छ भने छामसिदिसी भन्ने व्यक्तिले के रहेछ भने सपिङ आगि छ भने सपिङ गर्नुभन्दा पहिला है, यसले चाहिँ सपिङ गर्नुभन्दा पहिला के गर्यो भने चाहिँ साल गसुल किन्ने कुरा के के हो त्यसलाई चाहिँ मेरी पहिले नै मेमो हामेन त्यसलाई टिपोट बनायो, यसले टिपेर राख्यो भने सानो नोट जस्तो बनायो भने छुङदोङ खुमे भनेको चाहिँ लापरवाही तरिकाको सपिङ गर्नु भनेको चाहिँ जे पायो त्यही किन्ने जुन हुन्छ नि, त्यहाँ चाहिँ पहिला चाहिँ आफूलाई के के किन्ने भन्ने चाहिँ आफूसँग थाहा भएन, सपिङ गर्न जाउँ भने थोरै किन्ने भन्दा भन्दै धेरै किनेर जब धेरै खर्च हुन्छ नि हो त्यस्तोबाट जोगिनुलाई चाहिँ यो चाहिने भन्दा धेरै सपिङ गरेर जुन हुने खर्च छ त्यस्तो खर्चबाट जोगिनलाई चाहिँ के गर्दो रहेछ भने चाहिँ यसले सपिङ गर्नुभन्दा पहिला किन्ने कुरा पहिला नै टिपोट गरेर राख्यो भने चाहिँ यो छुङदुङ खुमे हुँदैन भनेर चाहिँ भन्नुहुन्छ अथवा भन्छ भनेर भन्ने। यहाँ चाहिँ जस्ताको तस्तै माथि जे छ त्यही नाम छ भने नामको ठाउँमा चाहिँ सरी यहाँ चाहिँ छनुन भनेको छ भने त्यो छनुन हटाइदिनु होला। अनि त्यो छनुनको ठाउँमा चाहिँ फलानु व्यक्ति यहाँ छेन्सु, त्यसपछि एक नम्बरमा चाहिँ के भन्यो छेइसुन भन्यो, दुई नम्बरमा छामसिदु भन्यो, तिन नम्बरमा हुयङ भन्यो, चारमा चाहिँ इरिङ, त्यो माथिको जस्ताको तस्तै यहाँ सार्नु होला। एकमा यो सार्नुहोस्, दुईमा चाहिँ यो सार्नुहोस्, तिनमा चाहिँ यो सार्नुहोस्, चारमा चाहिँ यो सार्नुहोस्। अनि पछाडिको चाहिँ यहाँ यो सादालाई चाहिँ के बनायो सान्दागो यसै बनाइदिनुहोस्। यहाँ चाहिँ हाजी अन्थालाई हाजी आनुन्दागो यसै बनाइदिनुहोस्। अनि खुमी हादालाई चाहिँ खुमी हान्दागो यसै बनाइदिनुहोस्। यहाँ चाहिँ साल्सु इसयलाई चाहिँ साल्सु इत्ताको यसै बनाइदिनुहोस्। ल, यो भिडियो धेरै लामो भइसक्यो, अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। अब म चाहिँ अर्को ग्रामरको भिडियो चाँडै अपलोड गर्नेछु।